कस्तो हेभी देखेको यार यो बाइक, सेल्फ मेड बाई हाम्रो टिम। ओ राजा, ओए ल लास्ट गाह्रो यार,
गाह्रो छ।
टर्निङ हान्न सकिने यो त।
यो बाइक त गाह्रो।
ओ कहाँ अड्काइदियो मलाई।
लास्टै चाहिँ नगर है, मेरो आफ्नो हेल्थ हो होइन।
होइन यो लाएर कुदाउनु सक्यो भने कुदाउँछु। अघि यत्तिकै फट्ट फुस्के जस्तो भयो क्या हात।
बनाउनु चाहिँलाई यस्तो च्यार च्यार हालेर सानो भएको।
हाम्रो बाइकमा चाहिँ एउटा प्रब्लम भनेको चाहिँ खोलामा चाहिँ अब अलि धेरै हान्दा चाहिँ पानी आएको छ हल्का, तर हामीले अलिकति ज्यात्रो हानेको र होला यो। अब तपाईँहरू सो गाइजहरू भिडियो हेर्नु अगाडि जय श्रीराम भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि हामीलाई हजुरहरूलाई हाम्रो यो केटिएम एडभेन्चर 250 को यो ट्रान्जिसन कस्तो लाग्यो एउटा कमेन्ट गरिदिनु होला मिठो। सो गाइज यस हाम्रो बाइक चाहिँ रेडी भइसकेको छ। Good morning from Pokhara one second है साथीहरू, सबैलाई गुड मर्निङ भन्न चाहन्छु। सो हामी बसेको पछाडि होटल पछाडि चाहिँ यस्तो केबल कारको छ, अन्नपूर्ण केबल कार। सो बाइकको ट्रान्जिसन कस्तो छ त गाइज, कस्तो थियो बाइक? राइडर नम्बर 36 कस्तो हेभी देखेको यार यो बाइक, सेल्फ मेड बाई हाम्रो टिम। अनि स्पेसल thanks to हाम्रो माइला दाई, स्पेसल thanks to हाम्रो KTM Nepal for this bike. कस्तो दामी देखेको यार, लुक्स हेर्नु न ल, आम्मामामामा बवाल देखाएको छ ल। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ ट्र्याकतिर। ट्र्याक रहेको छ यहाँबाट लगभग करिब 10-15 मिनट पर छ, भनौँ 7-8 किलोमिटर यहाँबाट पर छ। सो हामी इन्डिभिजुअल ट्र्याकमा गएर अब ट्र्याकमा राइड गर्नेछौँ। अब हामी सबै टिम मिलेर जान्छौँ है त। See you on the bike. So let's go ल बोइज, राइड सेफ। कुन बाइक सेक्सी भएको छ कमेन्ट गरिदिनु होला है। Bike number 1, bike number 2 and the bike number 3। कुन बाइक सेक्सी भएको छ कमेन्ट हानिदिनु होला। ल राइड सेफ दाइ, धन्यवाद है। दाइहरू बिहान 6, 6:30 बजे उठेर यस्तो बवाल बनाइदिनु भयो यार बाइक, के हल्का फिल भइरहेछ। एकछिन रेस्ट गरेर आउनु अब। सो केटिएमको डट बाइक, डट टायरमा अब थाहा छैन नि त फिल कस्तो छ, कस्तो हल्ले यार यो त। कर्नरिङ हान्दा त डेन्जर डर लाग्यो। हो हो फिलै अर्कै छ यार बाइकको। कस्तो म्याक्सिस त बवाल सफ्ट यार यो त, यो रोडको लागि त लास्टै सफ्ट छ, कुदाउनु डर लागिरह। अफरोडमा दामी देला रहेछ म्याक्सिसको पर्फर्मेन्स। Let's see. अरू डट बाइक र हाम्रो टायरको साइजमा चाहिँ फरक छ। टायरको साइज चाहिँ यसको चाहिँ अगाडिको 19, पछाडिको तपाईँको 17 इन्चको रिम छ होइन, त्यो चाहिँ फरक हो। लास्ट टाढा रहेछ त ट्र्याक त। बाइकको रियाक्सनै चेन्ज के अब टायरले गर्दा अर्कै छ रियाक्ट गर्ने हुन्छ नि, यस्तो रियाक्सनै छैन, नेक्स्ट लेभल रियाक्सन छ। पुरै बालुवा हालेर रहेछ त बाटोमा। हो first time on the race track, last टाढा रहेछ यार। पछाडि रेजिन ब्रो, अगाडि विकेश, राजा त पुरै ट्र्याकमा छ। ल ट्र्याकमा आइपुग्यो, ल रेस ट्र्याकमा पुग्यो गाइस। ए म्यान, अलि अगाडि होला र त्यहीबाट हो रहेछ, त्यहीँबाट हो रहेछ। हावा घटाउँछु यार म त हल्का, हान्ने हावा घटाउँछु हल्का त।
कहाँ कहाँ? ओ हो हो, अन छ कि छैन यार? अँ। ओ राजा, कत्रो कत्रो ढुङ्गा रहेछ। आइयो, यसको क्विक रियाक्सन भएन क्या बाइकको। Lap 1 not completed yet. Jungle 6 last heavy यार बाइक।
कता हो? ऊ त कहाँ पुगिसक्यो? ए ऊ त्यहाँबाट चढ्ने हो कि? अँ जाउँ।
यो पन्जाले गर्दा पन्जै फुटाएको।
ए आरपिएमै पुग्दैन यार यसको त, आरपिएमै पुग्दैन भने यसको उकालोमा
गइरहेछ, सर गइरहेछ यार, मजाले तानिरहेछ यो बाइक यार।
तानिरहेछ। यता रहेछ, यतै हो ट्र्याक। ओ वर्षा यतै हो। राम
स्टार्टिङ पोइन्ट
एक राउन्ड त हानौँ न, यहाँबाट कहाँ निस्किन्छ?
यहाँबाट स्टार्टिङ पोइन्ट अगाडि आउनु, म देखाउँछु।
कहाँबाट? अँ
यहाँबाट सिधा जाने, यो लेन छ नि, यो टर्निङ गरेर यो लेनबाट सुरु गरेर अनि जङ्गल छिर।
अँ यताबाट उता फर्किने,
यताबाट म भएको ठाउँमा फर्क, यहाँबाट सुरु हो नि त, यहीँबाट सिधा गएर ऊ यहाँ टर्निङ गरेर यो लाइन च्याप्ने, यो लाइन च्यापेर जङ्गल छिर्ने।
कहाँबाट घुमाउने अनि? जाउँ
यसले त ह्यान्डलै बाँको छ यार,
चलाउँ त।
कसरी चलाउँछ यार केटिएम त, कस्तो डर लाग्दो।
किन हेभी छ यार,
के गरेर हान्छ यार,
ब्यागमा हाल्नु न।
यसले त ह्यान्डलै बाँको। ह्यान्डल बाँको भएर के हुन्छ र,
लडा केही हुन्न,
फरक त परिहाल्छ।
अलिकति त पर्छ।
तर बानी बसाउनु पऱ्यो।
जाऊ यहाँबाट सिधा जाऊ अनि टर्निङ लिएर यहाँबाट सिधै गएर डाइरेक्ट जङ्गल छिर।
जम्प जम्प फेरि आऊ।
कसले ठोकिदिएर मलाई। हो ना? ओए के भएन नि, यसको पावरै पुग्दैन यार, कोही पावर धेरै भएर उड्ने। राजा भाइ लडिदिएर मेरो अगाडि आयो। ओए ल लास्ट गाह्रो यार, टर्निङ हान्न सकिने यो त। ओ कहाँ अड्काइदियो मलाई, सामान ठाउँ नै छैन भने। हँ सामान त राख्नु पऱ्यो यार। कमन धन्यवाद धन्यवाद। सक्यो अब तल जाने हो, जाउ त जाउ।